जय मसीह, गुड मर्निङ। आजको मेरो फेरि नयाँ दिन नयाँ ब्लग। अहिलेको डायलग मार त।
मौसम बड़ा सुहाना है, आज हमको ब्लॉग बनाना है।
यहाँ हेर्नुहोस् हाम्रो
हेलो धान रोप्दैछ।
आजको खेत धान रोपेको खुट्टा मिठो। खाजामा के रहेछ स्पेसल?
खाजामा चाहिँ दामी रहेछ, अन्डा, आलु, अचार, दाल।
गुड मर्निङ। आजको मेरो फेरि नयाँ दिन नयाँ ब्लग र आजको ब्लगलाई म सुरु गर्न गइरहेको छु। आजको ब्लग चाहिँ मेरो आज चाहिँ हाम्रो धान रोपाइ लास्ट रोपाइ छ र यहाँ हिलाइसकेको छ। यता पनि हाम्रो लुकास भाइ चाहिँ यहाँ आली लगाउने बिजी छ है। यहाँ तलसम्म चाहिँ छ नि, तल कति 1 2 10 12 गरा छ र आज चाहिँ फाइनल रोपाइ। एकदम आजको चाहिँ मेरो एकदम रमाइलो ब्लग हुनेछ। आजको चाहिँ के भन्दा तपाईँलाई भनिहालेँ है, रोपाइ छ आज हाम्रो लास्ट रोपाइ, फाइनल रोपाइ। अस्तिको मैले अगाडिको पहिलाको पनि देखाएको छु, कम्ती कम्ती रोपाइ गर्दै गरेको र आजको चाहिँ फाइनल रोपाइ हुनेछ। र यो तपाईँलाई देखाएर यहाँ तलसम्म छ, यहाँ तलसम्म, यहाँ तलदेखि लिएर यतादेखि आएको यतापट्टि उतापट्टि पनि 3-4 गरा छ। यहाँ हाम्रो भाइहरू देख्नुहुँदैछ है। र आजको भिडियो चाहिँ एकदम रमाइलो धान रोप्दै गरेको बस्तीको अर्ग्यानिक ब्लग, बस्तीमा कस्तो काम हुन्छ है। यति बेला चाहिँ मैले अस्तिको भनेको चाहिँ माना खाएर मुरी फलाउने टाइममा एकदम बिजी भएर छौँ हामी है धान रोप्नु। आज म पनि बिजी छु, आज स्कुल पनि छुट्टी छ है ड्युटी। र तपाईँलाई म अहिले भरे अरू देखाउँदै जानेछु, हेर्दै गर्नुहोस्। अहिलेको डायलग मार त।
मौसम बड़ा सुहाना है, आज हमको ब्लॉग बनाना है।
डायलग सुनिहाल्नु भयो होला हाम्रो अन्जना गौडा। र आज हाम्रो खेत लास्ट रोपाइ अघि भनेको जस्तै हाम्रो स्टार्ट भइरहेको छ है। यहाँ हाम्रो स्मिता मगाएको बाहिरबाट रोपाइँ गर्नु होइन के हो कि होइन?
दिन त बेला गरौँ।
मैले लगाइरहेको छु नि हामीले।
जाँदै गर्दैछ।
एकदम रमाइलो भइरहेको छ। बाउचीहरू यता बिजी हुनुहुन्छ है। रहेछ आज
मजा आइरहेछ।
हिलो खेल्नु मजा कि धान रोप्नु मजा के गर्नु आएको खास भन त?
हिलो।
हिलो खेल्नु आएको? ए, एकदम रमाइलो भइरहेछ है। बस्तीको भ्लग चाहिँ यस्तै हुन्छ। बस्तीमा चाहिँ अब यो वर्षको यो चाहिँ डरलाग्दो कमाइ गर्ने टाइम हो यो। एकदम धान रोप्ने समय, यता धान रोपेर एकदम बिजी सबैजना, सबै बिजी छ है, धान रोप्ने रोपिरहेको छ। र म पनि यहाँ हेर्नुहोस् हाम्रो
हेलो धान रोप्दैछ।
आजको खेत धान रोपेको, जाँदैछ धान रोप्नु।
राम्रो छ हेर्नु त।
हाम्रो यहाँ बच्चाहरू पनि आजको लागि खेताला आएको छ यहाँनिर। हाम्रो बच्चाहरू यहाँ अन्जना र प्रतिभाजी हुनुहुन्छ। यहाँ आज स्टार्ट गरियो है रोपाइँ। अब
बिउ त यो बिहान नदिएको है। लु राख्नु ल।
फाइनल रोपाइँ आज। मैजाडो चाहिँ
आज चाहिँ मैजाडो राम्रै हुने रहेछ।
मैजाडो चाहिँ कुखुरा कहाँ छ भने नि बस्तीको कुखुरा कहाँ छ? समर्पण सजल पनि यहाँ बिजी छ धान रोप्नु एकदम। ओ श्रेया यहाँ बिजा भएको हेरिहाल्नु।
कस्तो बनिरहेको छ
मजा रहेछ सजल एकदम।
मजा आइरहेछ। उता कस्तो भयो?
म बिउ ल्याउँछु, म चाहिँ अब बिउ ल्याउनु गएको एकदम। हाँ ल ल, एकदम बिउहरू एकदम ठक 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 ठाउँ ठाउँमा ल्याइदिन्छु। म चाहिँ बिउ बाँड्ने हो आजको लागि एकदम भइरहेछ। र बिउ चाहिँ धानको बिउहरू चाहिँ यहाँ छ बिउ। र म लिएर जाँदैछु, जाँदै गरेको मेरो अवस्था छ। हाम्रो समर्पणले एकदम दामी रोपेछ। यो चाहिँ समर्पणले लगाएको बिउ हो। यहाँ छेउकुना एकदम धमाधम रोपाइँ भइरहेको छ। यहाँदेखि तलदेखि अब चाहिँ यहाँ पनि पुरै है, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा पाँच गरा चाहिँ अब रोपिसकेँ। एकदमै धान रोपाइ भट्टाभट रोपाइ चाहिँ एकदम दनाना चलिरहेको छ, एकदम एकदम रमाइलो भइरहेको छ है।
मलाई त नदेखाउनु, ढिलो न ढिलो।
दाजु चाहिँ यहाँनिर एकदम दाँते लाउनु हुँदैछ है। अब सक्नु आँट्यो यहाँको चाहिँ अब एक गरा छ भनौँ न, यहाँको अब एक गरा सकेपछि दाँते लगाइसक्छ र यहाँ माथि र अब एउटा माथि ठुलो खले गरा एउटा छ, फटाफट दाँते पनि लगाइसक्छ, दाँते पनि लगाइसक्नु आँटेको छ। यो चाहिँ ब्याडे गरा है, यसमा चाहिँ ब्याड राखेको थियो नि त, त्यो भएर अलिक हिलो मार्नु यसमा चाहिँ अलिक टाइम लाग्छ होला। एकदम धमाधम भइरहेको छ। यहाँ पर चाहिँ सब देखाउँछु त्यहाँ के छ भन्नु भन्नु। हेभी होला, एकदम हेभी होला। ल यतिको जुम गरेर तानिदिएको छु, ल भन्नु सके भनिहाल्नु है। एकदम
के गर्नु पैसा पायो
पैसा चाहिँ पाक्दैछ, कता पाक्दैछ हौ नि?
मोमोको पार्टी अस्ति मेरो घरमा क्या
अञ्जना गल्यो गल्यो,
हल्का
फुपू फुपू
ऊ माथि बोलाउँदैछ हौ।
फुपू चाहिँ के भयो, गल्यो भनेको? हामीले यहाँ हाम्रो फुपूले हिलो चाहिँ खतरा मार्छ। लु त
अहिले चाहिँ मलाई त्यस्तै भइरहेछ।
छिटो लु त फुपू।
अझ अब एक लगानी गर्दा त घट्छ नि हौ अन्त। अब एकदमै हामीलाई साह्रो परिरहेको छ रोप्नु।
हो र रितालाई साह्रो परिरहेछ बिहाडै गरेर हो नि त नि।
बिहारीमा चाहिँ अलिक साह्रै पर्दो रहेछ हौ। कोही ठाउँ राम्रो छ, कोही ठाउँ चाहिँ अब अलिक।
हिलो
म अघि र पछि भइरहेको।
भाउजूलाई साम्रो छ कि कम्रो छ?
आज चाहिँ हामीलाई मौसमले एकदमै साथ दिइराखेको छ, एकदम शीतल भइरहेछ, गर्मी पनि छैन, पानी पनि छैन।
अब सक्नु आँट्यो नि,
एकदमै परमेश्वरलाई महिमा भएको होस् आजको दिनबाट।
आजदेखि चाहिँ अब सकेको भनौँ न।
आज चाहिँ एकदम मैजारोको मेरो मेसेज
भरे चाहिँ यसै निकाल्ने होला। मलाई चाहिँ पछाडि र अगाडि पछि गएको, अगाडि र पछाडि गर्दै हिँडेको।
भरे चाहिँ एउटा खसी झरेर भरे चाहिँ मैजारो छ।
ल गाइस अब चाहिँ सक्नु आँट्यो, अब चाहिँ सक्नु आँटेको छ।
त्यो भाइले मलाई हो कि मैजारो हो।
लास्ट लास्ट रोपा अब चाहिँ सक्नै आँटेको छ। यही एउटा मात्रै फोक्टा छ, मतलब यो एउटा र माथि खले गरेर मात्रै रहेको छ। र अब चाहिँ सक्नु आँटेको अवस्था छ, परिस्थिति छ, सक्नु आँट्यो अब। र म पनि यहाँ बिउ बाँड्दै बाँड्दै यहाँ माथि आइपुगेँ। म चाहिँ आजको लागि मेन भिडियो सुटर नै भएको छ आजको लागि। एकदमै सक्यो अब चाहिँ भनौँ न, यहाँ तलदेखि लिएर अब चाहिँ सक्दै गरेको समय अवस्था छ। यहाँ चाहिँ बस्तीमा बसेर एकदम सिक्नु पऱ्यो नि होइन अञ्जना?
हो, सही कुरा,
एकदम हेर न
सही कुरा एकदम।
राइट हो नि, सिक्नु पऱ्यो नि हौ, बस्तीको काम सिक्नु पऱ्यो नि बस्तीवालाले। र अब चाहिँ सक्नै आँटेको छ। अब यही एक गरा र माथि खले गरा मात्रै रहेको छ। र यहाँ अब लास्ट गरामा आउँदैछ, लास्ट गराको लागि र म लास्ट गरा खले गरा, यो चाहिँ ठुलो खले गरा चाहिँ यो चाहिँ म तपाईँलाई देखाउनै आँटेको छु। लुकास भाइ चाहिँ एकदम दाँते कुदाउनु बिजी। यो लास्ट गरा अब सकेको, यो चाहिँ फाइनल अब चाहिँ सकिसकेको छ है। अब चाहिँ गरम फुकालेर अब दाजु जानुहुन्छ। र यस्तै छ हाम्रो यो आजको घरको रोपाइँको भ्लग यस्तै भयो है। तपाईँहरूले गाउँ बस्तीको भ्लगहरू यस्तै हुन्छ, हेरिदिनुहोस्, तपाईँहरूले मन पराइदिनुहोस्। र जतिजना तपाईँ नयाँ हुनुहुन्छ तपाईँहरूले मलाई एकदम माया सपोर्ट गरिदिनुहोस्, धेरै सपोर्टको मलाई खाँचो छ। ल तपाईँ उहिलेको बुढापाकाले भन्थे अरे मिहिनेत गऱ्यो भने हुन्छ भनेर है, जे पनि हामीले कामहरू चाहिँ गर्नुपर्छ अरे, सबै कुरा काम गऱ्यो भने चाहिँ, मिहिनेत गऱ्यो भने चाहिँ त्यहाँ फल फल्छ भने चाहिँ। यो अस्ति जोडी थियो हिजो अस्तिसम्म नै हामीले फाँडफुँड गरेर आज रोपि पनि सक्यौँ। एकदम रमाइलो भइरहेको छ, एकदम दामी देखिरहेको छ यो खेत। हाम्रो तलदेखि यहाँसम्म चाहिँ रोप्यौँ। अब यो माथि अघि भने माथि खलेको एक गरा मात्रै छ अब बाँकी रहेको। यहाँ अब चाहिँ खाजा खाने टाइम भयो र यहाँ बहिनीहरूले खाजा पस्किँदैछ एकदम धमाधम।
सुप पऱ्यो होला है।
एकदम खाजा चाहिँ, खाजामा के रहेछ स्पेसल
खाजामा चाहिँ दामी रहेछ, अन्डा, आलु, अचार, दाल, सुप, बस्तीको कुखुराको सुप पो रहेछ त हौ।
दाल,
चाहिँ भन्नु एकदम। यहाँनिर हाम्रो समर्पण बिचरा हत्तु भएर यी अन्डा र माम खाँदैछ यी। अब खाजा टाइम भयो। एकदम बस्तीमा चाहिँ यस्तो हुन्छ, जङ्गलतिर बस्यो खायो खेताला यस्तो हुन्छ बस्तीको भ्लगहरू चाहिँ। पिकनिक नै भनौँ न, फाइनल हो, पिकनिकै जतिको हो यो। जङ्गलतिर खाँदा एकदम मिठो पनि हुन्छ बसेर थुप्रोसँग खाँदा है। खुट्टा मिठो भयो तपाईँहरूलाई?
एकदम दामी।
दामी भयो अरे हौ छोला चाहिँ। अब खाजा खाने टाइम पनि भइगयो है। अहिले 2, 2:30, 3 बज्नु आँट्यो। अब चाहिँ अन्जना हेर्नु त यहाँ हत्तु भइरहेको छ।
अचार बनाउँछ कि अब अस्ति नानाहरूकोमा टिफिन भएको म त खुट्टामा साटिनँ किन कि त्यसले गर्दाखेरि कस्तो पानी पनि झन्डै पुग्दैन क्या हो। केटाहरू छ नि, जग्मा पनि छ त।
समर्पणलाई साह्रै मिठो भयो, मिठो भयो समर्पण, दामी।
दामी लाइक कमेन्ट गरिदिएको।
ल ल ल ल ल चाहिँ भइरहेको छ। ल ल ल ल ए खले गरेर पनि दामी एकदम रमाइलो गरिरहेको छ यहाँ हाम्रो रोपारहरू, एकदम हिलो छेपाछेप।
तिमी नै होइन चल्ने।
ल बरीको हालत चाहिँ यस्तो बनाइदियो। यता हेर्नुहोस् त,
अब अचानक भिजायो नि।
हाम्रो कान्छी बरी हेर्नु, यता हेर्नु त, यता हेर्नु नि, आमा हेरिहाल्नु, यो थम्बनेल चाहिँ दामी हुन्छ। यता हेर्नु त, यतिको चाहिँ हुनु पऱ्यो नि त, हेरिहाल्नु है।
म माथिबाट एट्याक।
मेरो चप्पल हराएर।
एकदम रमाइलो गरिरहेछ यहाँ चाहिँ। हाम्रो लास्ट आज रोपाइ पनि हो, लास्ट रोपाइ भएर एकदम रमाइलो गरिरहेछ यहाँ। हेर्नुहोस् गाइस, हाम्रो गाउँमा चाहिँ यस्तो रमाइलो पनि हुन्छ लास्टमा फाइनलमा चाहिँ। यहाँ लास्ट गरेर हो, फाइनल रोपाइ हो। यहाँ हेरिहाल्नुहोस्, यत्तिको चाहिँ हुनु पऱ्यो नि त रोपाइ, रोपार चाहिँ रोपारको फेस।